दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ ललित झाँक्री। अहिले फिलहाल म नेपाल आफ्नै ससुरालीतिर आएको छु घुम्दै। आज म बहुत दिन भयो, लगभग 20 सालको बादमा म यहाँनिर आफ्नो जो सालीलाई भेटेको छु, भेट्नु आएको छु र भेटेँ र उहाँ एउटा त्यही भेट्दाखेरि चाहिँ अचानक म यस्तो पनि म जोडियो कि उहाँ जो सालीको बाबा हुनुहुन्छ, अर्थात् जो मेरो साडो हुन्छ, उहाँको चाहिँ बाबा हुनुहुन्छ। उहाँले पनि पुरा पूजापाठ गर्ने, जति नै गाउँघरको दाहिने बायाँ बिमार छ उपचार गर्दै हिँड्ने रहेछ र राम्रो लाग्यो मलाई। मैले पहिल्यै भन्थेँ कि म यसो त गाउँघरमा बुढोपाकासीमा यसो एकसाथ बसेर खानु पाएँ भन्थेँ। त हिजो मैले एकचोटि हामी बसेर एकसाथै खाएँ, रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो। र उहाँसीमा दुई शब्द म केही कुराहरू गर्न चाहन्छु। ल बाबा, तपाईँलाई नमस्कार, नमस्ते छ र मेरो आसाम झाँक्री सुभाष गुरुङ युट्युब च्यानलमा तपाईँलाई कति वर्ष भयो यहाँ बसेको छ यो ठाउँमा?
यो ठाउँमा बसेको म जन्मेको यहाँ, यहीँ जन्मेको।
तपाईँ जन्मेको यहाँनिर? त त्यति बेला त्यस समयमा यहाँ कति घर थियो त?
यो हाम्रो जम्मा एक घर थियो।
एक घर, तपाईँको घर सिर्फ।
हजुर
त्यस समय तपाईँहरूले पानी सानो सबसे ठुलो आउँछ पानी, कहाँबाट पानी खानुहुन्थ्यो तपाईँले?
हजुर। पानी हामी पँधेराबाट खान्थ्यो।
पँधेराबाट, पँधेरो खानुहुन्थ्यो।
हजुर हजुर।
ठिक छ, त्यो पनि माने। यहाँ कुनै लाइटको सुविधा थियो त्यति बेला?
थिएन थिएन थिएन, बाटोको सुविधा थिएन।
थिएन, लाइटको सुविधा थिएन, थिएन।
हजुर
तपाईँहरू जति के तपाईँको समस्या हुन्थ्यो या कुनै या एउटा भनौँ न डेलिभरीको समस्या हुन्थ्यो या अथवा या कुनै आफ्नो साग सब्जी लिनुहरू कहाँ जानुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर हजुर। हामी जानु भन्ने त बुटोल जानु पर्थ्यो, कुनै त्यो कुनै सरसामानहरू पनि बुटोल जानु पर्थ्यो।
हजुर, यहाँबाट तपाईँ बुटोल जानु पर्थ्यो?
त्योभन्दा गयो 5-6 पालि म बुटोल गएँ। त्यसपछि यो बुटोलबाट सुनौलीबाट पोखरा कि बुटोलबाट पोखरा भनौँ 18 सालमा भनौँ त्यो बल्ल बाटो खुलेर त्यहाँबाट हामी पहिले बाटो हिँडेर जान्थ्यौँ।
हजुर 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 हजुर
त्यहाँबाट अलिकता फेरि त्यो उसमा झुम्सा डुम्रे भन्ने यता त्यो लहरी पिपल भन्ने त्यस ठाउँमा ठुलो उकालो सानो उकाली शरण भन्ने के मधेस, त्यताबाट त्यो बाटो आउँदै यो हामी दुवा तरेर जाने यहाँ आदिघाटको।
हजुर, मधेसतिर आदिघाटको।
हजुर, यहाँ आदिघाट भन्ने त्यहाँ दोङ्गाघाट परिन्थ्यो।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ मतलब नदी थियो,
नदी चाहिँ यहीँ गङ्गा चाहिँ कालीगङ्गा त्यो हजुर रामपुर जाँदाखेरि त्यहीँ के अरे अहिले त्यही तरेर जाने हो काली गण्डकी।
काली नदी। काली नदी चाहिँ तपाईँले त्यति बेला त्यस समयमा नदी चाहिँ खोला चाहिँ तरेर जान्थ्यो डुङ्गामा, त बजार गर्नुमा
त्यस समयमा तरेर जाने डुङ्गामा, नाउ भन्ने क्या। हजुर, बजार गर्नु उहाँ बुटोल, बुटोल हो।
बुटोल जानुहुन्थ्यो त्यस समयमा।
त्यस समयमा रुपियाँ पाथी नुन थियो,
र दर्शकबिन हेर्नुहोस्, तपाईँहरूले त्यस्तो समयमा यहाँबाट लाइट थिएन, लाइटको असुविधा अनि बजार गर्नु बाटोको असुविधा।
बाटोको असुविधा
तपाईँ यहाँबाट यो ठाउँबाट उहाँ जो सर हुनुहुन्छ यति दूर उहाँ बुवा हाम्रो उहाँ बजार गर्नुहुन्थ्यो, बुटोलमा बजार गर्नु जान्थ्यो। अब त्यसै भन्नुहोस्, अब पहिला पहाड घरमा कसरी बस्थ्यो होला।
सब
र आज खुसी लाग्यो। र तपाईँले त पाठ पूजन गर्नु हुँदो रहेछ, मैले हिजोबाट आएर हेरिरहेको छु, तपाईँले आफ्नो मन्त्रहरू जपिरहेछ, अत्यन्त खुसी लाग्यो। र तपाईँले यहाँ कति घरलाई जो छ तपाईँलाई उपचार गर्नुभयो र कहाँ कहाँबाट तपाईँलाई बोलाउन आउँछ?
आउनु बोलाइरहन्छ, आइरहेको छन् आफ्नो आफ्नो। अब त्यो त सबै भनौँ व्यथा सन्चो भएपछि पत्याउने हुन्छ सबैले होइन।
हजुर,
अब त्यसमा कबल डबल छैन, केही छैन।
छैन।
उनको सुविधाको लागि उनीहरूको व्यथा सन्चो हुनुको लागि अय बाबै हया बाबै भनेर सुन्न पनि नपरोस्, देख्न पनि नपरोस्, व्यथा भनेको खर्च भनेको सबैको एकै हो भनेर मैले त्यसमा डबल कबल केही छैन।
हजुर हजुर हजुर।
आउने आउँछन्, नआउने आउँदैन, तिनीलाई किन आउने भन्नु पनि परेन, किन आएन भन्नु पनि परेन।
हजुरले कस्तो कस्तो बिमार चाहिँ उपचार गर्नुहुन्छ
त्यस्तो मैले त कुदा कुदी लङ्गडा लङ्गडी बैरा बैरी अन्डा अन्डी लाटा लाटी सन्चो हुन्छ भनेर सुनाइरहेको छु।
तपाईँले गर्नुहुन्छ?
गर्छु त्यो
हजुर। यहाँ त कि पहाड घरमा सबसे ठुलो समस्या छ बिमारीको साथमा पशु प्राणीले बिमार हुन्छ, त्यो मलाई थाहा छ।
हुन्छ।
पशु प्राणी बिमार कसैको जो छ गाईले जो छ दुधै दिन्न, भैँसीले दुधै दिन्न, के त्यस्तो कुनै कार्य तपाईँले गर्नुहुन्छ?
हजुर, त्यो गरिन्छ।
कति अहिलेसम्मको कति गर्नुभयो तपाईँले?
अब यस फेरको आउँछन् मान्छेहरू 20-22 दिनसम्म दुध नदिए पनि अनि फेरि दुध जस्ताको तस्तै हुन्छ भन्ने कुरो त्यो मैले सबैलाई सुनाइरहेको छु।
ल, यति काम गर्नुहुन्छ।
नचराइकन पूजा नगरिकन अनि फेरि कुनै त्यो उ नगरिकन त्यसरी विधानबाट विधिबाट 1 2 तन्त्रबाट मन्त्रबाट 3 4 विधानबाट र मबाट भनेको जन्त्रबाट 5 6 त्यो छ, त्यो तिनीहरूलाई तिनको दिन दशा रात दशा त चलेको हुन्छ बिहा वस्तुको पनि।
हजुर हजुर
त्यसको पनि त्यो हटाउने कटाउने सटाउने त्यो गरिदिएपछि त्यो ठिक हुन्छ, दबाई खुवाउनु नपर्ने।
ठिक हुन्छ। र मैले हिजो देखेँ, हिजो आने साथै तपाईँ कुनै ठाउँमा तपाईँलाई बोलाउनु भएको थियो, पूजापाठ गर्नुभयो, राति आयो र यस्तो रातिको समयमा कुनै बाटोघाटो कुनै लाइटको असुविधा हुने कारणमा तपाईँ त्यो ठाउँमा पुगेर आउनुभयो। काफी देरको बादमा, लगभग 1.5 घन्टाको बादमा तपाईँ आउनुभयो यहाँनिर र कुनै लाइटै छैन यहाँनिर, कुनै बन्दोबस्त छैन। त्यस्तो अँध्यारोमा कसरी जानुहुन्छ तपाईँले त्यो भदुसा घरमा?
अब त्यो त जानु पऱ्यो म बोलाएको ठाउँमा, किनभने आफू जाने काम गरिदिनु पऱ्यो। म जाने म 16 महिना वनमा बसेको, 16 महिना।
अनि लाइटै छैन, डर लाग्दैन? 16 महिना जङ्गलमा गुफामा।
हजुर हजुर, गुफै भनौँ। अब कसैले अब यहाँ 7 महिना फलर खाएर बसेँ, परातमा भने कुखुराको फुल पनि नफरेर त्यो गुप्तवास भयो।
हजुर हजुर
त्यसपछि 6 महिना एक छाक खाएर बसेँ, त्यो गुप्तवास भयो। त्यहाँबाट 16 महिना वनमा बसेर बल्ल म घर बसेँ, किनभने दिव्य 12 वर्ष भन्थ्यो पहिलाको वनमा बस्ने क्या, तपस बस्ने।
हजुर
तर त्यो दिव्य 12 वर्ष यतिखेर धेरै नै पर भयो। मेरो विचारमा के लाग्यो भने मैले विचार गरेर हेर्दा खोज्दा 15 दिनको शुक्ल पक्ष, 15 दिनको कृष्ण पक्ष भयो क्या, पौषी पूर्णिमाको क्या।
हजुर हजुर
त्यो 15-15 दिनमा उसलाई नागेर म 16 महिना पुगेर घर बसेको बल्ल।
हजुर हजुर। र मलाई तपाईँसँग त बहुत खुसी लाग्यो। दर्शकवृन्द, मैले पहिला भनेको थिएँ कि मलाई त्यो गाउँको बुढो बुढोहरूसँग डर लाग्छ, मलाई भन्छ धामी झाँक्री त्यो देखाउने उयोमा त्यति साह्रो डर लाग्दैन। मैले भन्छु जस्तै यहाँ बुवा देखेँ यस्तो यस्तो धामी झाँक्रीहरू हुन्छ जो भित्रभित्र नै गाउँघरमा पूजापाठ गरेर बसिरहेको हुन्छ र मलाई खुसी लाग्छ र मैले भेटेँ र अत्यन्त खुसी लाग्यो मलाई कि हामी दुईजना एकसाथ बसेर हिजो अलिकति आफ्नो जति छ बात वार्तालाप गरेर हामीले खाना अलिकति खाएँ कि म पनि पहिलाकै हो भनेर यस जन्ममा हामी आएकै जुनी लिएर आएको छु र खुसी लाग्यो कि म त्यस जग्गामा गएर आज हामी बुढो पाखालाई भेटेँ। र त्यही कारणले भन्छु पहाड घर घरमा भेट्छ, बुढो पाखाहरू भेट्छ, अत्यन्त तन्त्र मन्त्रको साथमा उनीहरूले भेट्छ, ज्ञानहरू एकदम उरेको हुन्छ। त्यस्तै पऱ्यो भने मान्छेलाई त्यो ढलाइ पनि दिन्छ, उयो पनि गर्छ। कसो हो?
अहिले यो के अरे मान्छेको व्यथा झस्कोबाट भनेको डरबाट, र दिया वस्तुको व्यथा हस्कोबाट गन्धबाट, त्यसरी चलिरहेको छ, चलिरहेको छ, अलिक चल्छ, अलिक फड्की चलिरहेको छ, अब पड्के त्यो सुरु हुन्छ।
हजुर।
मान्छेको व्यथा हैजा,
अब तपाईँले त थाहा हुन्छ होला त, अब यो अब के के हुनु आँटेछ अब यहाँनिर।
दिया वस्तुको व्यथा पड्के, मान्छेको व्यथा हैजा, त्यो अब सुरु हुन्छ। अनि 72 सालबाट सुरु हुँदैछ भयो। 2071 सालमा मैले कति पर्लो भनेर राखेको थिएँ भने संसारमा 2012मा विश्व ध्वस्त भनेको हजुरले थाहा पाउनुभयो होला होइन।
हजुर
त्यसरी त्यो थाहा पाउनुभयो। त्यो मैले 63 सालमा कलिपर्लो भनेको पनि हुन पाएन, रोकियो। 72 सालमा एकचोटि 72 सालमा त संसारमा 2012मा विश्व ध्वस्त भनेको त्यो पनि हुन पाएन। र नेपालमा 2012बाट 9 वर्ष 71 सालमा 63 सालमा कलिपर्लो हुन्थ्यो भने 71 सालमा भ्याइन्थ्यो, जम्मा 9 वर्ष थियो। 63, 64, 65, 66, 67, 68, 59, 70, 71 सालमा भ्याइन्थ्यो भने रोकियो। 2012मा विश्व ध्वस्त हुन्थ्यो, त्यही 71 सालमा भ्याइन्थ्यो नेपालको। तर 2072 सालमा ठोकियो नेपालमा, भुइँचलबाट सुरु भयो। त्यहाँबाट भुइँचलबाट, पानीबाट, आगोबाट, हावाबाट, खडेरीबाट हामी बच्नलाई मुस्किलै छ हेर्नु। अझै 2 वर्ष छ क्या, 72 साल, 82 साल, 83 सालसम्म कोरोना भाइरस भनेको 83 सालसम्म रहन्छ हेर्नु।
हजुर
83 साल चैतको 28 गतेसम्म कोरोना रहन्छ भाइरस। र नयाँ पुरानो नामको भुइँचल, पानी, आगो, हावा, खडेरी, असिनार, चट्याङ, हैजार पड्क्यो भन्ने यो 9वटा नामको यो पुरानो नामको 72 सालको फागुन 27 गतेसम्म रहन्छ हेर्नु।
हजुर। त तपाईँले यति त सबै जान्नुभएको छ है। र कसै कसै यस्तो हुन्छ दर्शकवृन्द कि भित्र बसेको हुन्छ, बाहिर बस्दैन। आज मिडियामा जो मिडियामा हुन्छ त्यो प्रकाशित हुन्छ उनीहरू, जो बुढो पाखाहरू हुन्छ, जो भित्रभित्र गाउँघरमा अत्यन्त शक्तिशाली भएर हुन्छ, उनीहरूको बारेमा कोहीलाई थाहा हुन्न। र यसै गरी म हामीले जस्तै आज बुढो पाखालाई भेटेँ, अत्यन्त शक्तिशाली छ। मैले हिजो उहाँको पूजा पनि देखेँ, राम्रो लाग्यो, खुसी लाग्यो। अनि तपाईँले यहाँनिर यस्तो जङ्गल ठाउँमा बस्दाखेरि, यहाँ त मैले सुनेको थिएँ तपाईँलाई यहाँनिर ठाउँमा त बस्दाखेरि चितुवाहरू पनि छ अरे, अनि चितुवा पनि छ भन्छ यहाँनिर ठाउँमा।
हजुर, चितुवा पनि हुन्छ त्यो, भनौँ यो बाघ चितुवा भन्ने यहाँ हुन्छ कि, तर
अनि घरकै कुकुर पनि लगिदियो भन्छ चितुवाले,
घरको कुकुर पनि लग्यो, यही पिँढीबाट पनि लग्यो लान्छ, यहीबाट पनि लग्यो चितुवाले
यहीँ पनि लग्यो चितुवाले। अनि तपाईँहरूलाई डर लाग्दैन अनि यस्तो चितुवाहरू आउँछ?
लाग्दैन त्यो, किनभने त्यसमा डर अरूभन्दा त्यो वनमा बस्दाखेरि मान्छेसँग डर हुन्थ्यो र सर्पसँग।
हजुर हजुर
नभए म अरूसित म
तपाईँले यो ठाउँमा यत्रो 50 वर्षबाट तपाईँ अघि बस्नुभयो, बसोबास गरिरहेछ, यो ठाउँमा यो जङ्गलमा तपाईँले के देवी देवता या अथवा कुनै भूत प्रेतहरू केही देख्नुभयो?
त्यो त खै त्यो हुने पनि रहेछ, त्यो अब दुख बिमार पनि गराउँछ के अरे होइन, त्यो बतास नदेखिने हुन्छ, तर त्यो मलाई थाहा हुन्छ। त्यस्तोबाट त्यो मैले यताउति हेर्ने के आउने गरेँ भने मलाई तिन टिप्पण नाम राशि पनि चाहिएन, गाम राशि पनि चाहिएन। कुनै जनपरिवार घर परिवार उहाँहरू शाखा सन्तान अनि वंश आदि सन्तान आदि जो आउनुहुन्छ उहाँहरूलाई मैले रूपरेखाहरू भनिदिएँ।
हजुर हजुर। अनि तपाईँले यहाँ भिडियो मार्फत पनि अनलाइन जस्तो भिडियो कलबाट तपाईँले पूजापाठ गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर, त्यो गरिन्छ।
र दर्शकवृन्द, यो जग्गा ठाउँको नाम हो यो के स्याङ्जा के पर्यो जग्गा नाम बताइदिनु।
स्याङ्जा, यहाँ स्याङ्जा चापाकोट नगरपालिका 10 पर्यो, चापाकोट नगरपालिका 10 पर्यो यहाँ।
हजुर,
तर हाम्रो यो बस्ने ठाउँलाई टोललाई हामी यहाँ कालीडाँडा भनिन्छ बस्ने ठाउँलाई।
काली डाँडा।
हजुर, यति यति कालीडाँडा भन्छ। ऊ अलिक पर बारीकुना भयो, यता खोलेगाम भयो, यति यस्तो छ, अलि उता यस्तो यस्तो गाउँको क्या त्यो आफ्नो आफ्नो टोलको त्यो हुन्छ।
हजुर
हाम्रो त्यो यो कालीडाँडा भनेको हामी जन्मिएको यही हो। हाम्रो बाबा जन्मिएको पनि अहिले हो।
हजुर
हजुर, के अरे हामी जन्मिएको बुवा बाबा जन्मनु भएको यहीँ यो ठाउँमा कति सालमा जन्मनु भयो, तर त्यो त बाको त मैले उ भएन, किनभने म 4 वर्ष हुँदा बहिनी जन्मे, बुवा बित्नुभयो, बाबा बित्नुभयो।
हजुर
त्यसो भएको हुनाले म जब 4 वर्षको थियो त्यसरी बस्दाखेरि अहिले म 63 सालमा के अरे यो 42 साल 42 साल बसेको त्योबाट मेरो यो सुरु भयो। मेरो यो उत्पन्न भने पनि भयो, अवतार भने पनि भयो।
हजुर।
कसैसँग सिकेको मेरो होइन, यो
तपाईँले कसैसित शिक्षा लिएको होइन, कोही गुरु पूजा गर्नु पर्दैन, तपाईँले आत्मा कुदरती भयो ज्ञान,
शिक्षा लिएको होइन। मैले गुरु पूजा गर्नु पर्दैन, परेन। मेरो आत्मज्ञान हो,
आफै ज्ञान प्राप्त भएको।
आफै प्राप्त भएको छैन,
कसै तपाईँ गुरु छैन र तपाईँले कसैसँग शिक्षा पनि लिएको होइन, यो कुदरती आएको।
शिक्षा लिएको होइन। हजुर
यसलाई चाहिँ के धामी झाँक्री वेद अथवा के भनिन्छ नि?
हजुर, मेरो त यो आत्मज्ञान भन्ने, मैले अरू केही भन्नु परेन।
र दर्शकवृन्द, जति नै यहाँनिर स्याङ्जाको मेरो भक्तगणहरू छ या अथवा बिमारीहरू हजार छ, केही भयो अथवा केही भइहाल्यो भने पनि यहाँसीमा यहाँनिर उहाँ सबै जो भी छ बिमार सिमार छ उहाँले उपचार गर्छ है, र उहाँसँग सम्पर्क गर्नु सक्छ।
सबैलाई फोन नम्बर दिइराखेको आउने बित्तिकै तामाङ खोकेर दिने हो, यसरी खाने उसरी गर्ने।
एक बार जग्गाको ठाउँ काली डाँडा होइन, काली नाम चाहिँ के तपाईँको?
हजुर, रोसबहादुर राणा।
रोजबहादुर काली डाँडा रोजबहादुर घरमा जानु, तपाईँलाई एकदम निको पारिदिन्छ, राम्रो गरिदिन्छ। अगर त्यही आफ्नो यो गाउँले बिमारहरू छ भने, त्यो डक्टरको छैन भने त्यो अलग कुरा हो, र यता सानो सानो बिमार यताउति छ भने चाहिँ उहाँहरूले गुरुजीले बिमारहरू राम्रो उपचार गर्नुहुन्छ।
हजुर, खास खास
आउनुहोस्, तपाईँ सक्दछ भने उहाँ घरमा आउनुहोस् र उपचार गर्नुहोस्। किन भन्दा म त आज मेरो साली घरमा आएको थिएँ, साली घर यही हो, यही साली घर हो, यो हाम्रो सालीको घर हो। त म यहाँ आएको थिएँ, आउँदाखेरि चाहिँ हाम्रो ससुरा भनौँ सालीको, र उहाँसँग भेटघाट भयो, उहाँ पनि उपचार गर्ने रहेछ र बिहानबाट उपचार गरेको मैले देखिरहेको थिएँ, खुसी लाग्यो र फेरि अलिकति खाइपियो। र दर्शकवृन्द, यस्तै गरेर हामीहरू बुढोपाकामा आज यहाँ आएँ र भोलि पर्सि कहीँ गयो भने पनि जो पूजापाठ गर्ने छ त्यहाँ तक गयो भने म त्यहाँ गएर आउँदो दिनमा म प्युठान पनि जान्छु। तपाईँलाई एकदम धन्यवाद जनाउँछु कि तपाईँले मेरो एउटा सानो अन्तर्वार्ता, हजुर
हजुर हजुर, मैले छोडिदिएँ, म हर्कै हर्कले हेर्नु हजुर जस्तो मान्छे पनि देख्न पाएँ हेर्नु
एकदम खुसी लाग्यो मलाई, तपाईँसँग हात जोडी एकदम उयो छ, स्वागत गरेँ मैले।
मैले। म
अहिले फेरि अब चाहिँ तपाईँबाटै अब फेरि मेरै आसाम झाँक्री सुभाष गुरु च्यानलमा चाहिँ, युट्युब च्यानलमा चाहिँ यहीँबाट तपाईँलाई अत्यन्त खुसी भएर तपाईँबाट अहिले म र हाम्रो जति छ यहीँमा शब्द विरामहरू हामी तपाईँबाट लिन चाहन्छु है।
हजुर हजुर, धन्यवाद।
ल दर्शकवृन्द, नमस्कार।